सुरु सुरु गएको रे, ऊ त बन्दुके मान्छे, बन्दुक लिएर हिँडेको। तल यो बाटोको गोरेटो भयो, बाटै सेपेर लुसुरुक्क मजाले आफूतिरै टाउको पारेर सुतेको रहेछ अरे।
सुतिरह।
नजिकै पुग्यो रे, उसले चाल पाएन रे।
पाएन।
फर्क्यौँ कि जानलाई बाटैमा छ।
बाटैमा छ।
के गरौँ के गरौँ डोमाउनु भयो अरे। एकछिन, मेरो बन्दुक ठिकै छ क्यारे, जे पर्ला पर्ला, एकचोटि त हान्छु भनेर त्यति नजिक पनि ड्याम्म छोडिदिएको, मजाले ड्याम्म भएर लागेको थियो अरे।
पर्ला।
अरू त उफ्रिन्छ, ऊ त टिका परेको थियो अरे, उफ्रिनु नउफ्रे त्यहीँ खुसुक्कै मऱ्यो अरे र अनि ऊ फर्क्यो अरे भन्ने कहानी नै सुनेको छु के।
उफ्रिनु पर्दैन, सक्दैन, खुसुक्कै। खुसुक्कै हुन्छ। टिक्का पऱ्यो त खुसुकै हुन्छ।
हो।
खुसुकै हुन्छ।
अन्त मात्रै हो उफ्रिने? कति सुरो त त्यो खाल्टोमा।
त्यो मन त्यस्तो सुरो त एकपल्ट
फेरि एउटा कुरा मैले यो सुने, अब वनमा त घसुटा हुन्छ, उयोमा चिलाउने घसुटा त त्यति बेला त बज्छ नि, झरेको पात, काटेको होइन। यो पोलभन्दा माथिबाट ऊ खस्नु पऱ्यो नि, कुखुराको पछि खसे जतिको नि गर्दैन रहेछ, पातै छुसुरुङ्गै छ्वास्स झर्छ अरे, हो?
मान्छे?
त्यो बाघ भने।
बाघ?
माथिबाट खस्दा भक्क हुन्न अरे के?
भक्क हुँदैन, आवाज आउँदैन।
के खुसुक्क हुन्छ।
खुसुक्क खस्छ।
त्यसो नि सुने मैले।
मैले एकपल्ट ढाङढुङ्गी मुनि ढाड छ दाइ, अचेल त पुरी के गर्यो है, माटोमा गहिरो ढाड थियो।
खोलै कि पाखामा?
खोलादेखि अलिक डिलमा। अन्त म ठुम्कीमा खरायो खोज्न गएको है कार्तिकमा। खरायो त उसले मारेछ कि त्यो निगाले रहेछ, त्यो बाघ होइन रहेछ, स्याल पनि रहेछ, निगाले रहेछ। निगाले बाघ, बाघै हुन खोजेकै। भुत्ला त्यो खरायोसम्मको भुत्ला त खसाउँदै गएर त ठ्याक्कै त्यो ढाडमा पहिल्याउँदै गएँ कि स्यालको काम हो यो। अब यसलाई म के गरौँ त यसलाई भनेर अन्त अँध्यारो थियो, ढुङ्गा टिपेर हानिएको त घुतुक्क गऱ्यो भित्र ढाडभित्र। अन्त जुरुक्क उठेको त दुईवटा आँखा उलु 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 टल्कियो, ज्यान चाहिँ देखेको छैन मैले है, आँखा मात्रै टल्कियो त्यो अँध्यारोमा।
दिउँसो कि बेलुका?
दिउँसो। खाल्टो छ, अनि माथि डिल छ, त्यो खाल्टोबाट हान्न पर्ने, खाल्टोबाट। त्यता खाल्टोमा झरेर यसलाई हान्छु म भनेर त्यो दुईवटा आँखाको माझमा ताकेँ मैले ल, ज्यान देखेको छैन।
डराएको थिएन तिमी?
किन डराउने?
के भनेको छ र त्यसलाई, के हो भने?
म त स्याल भनेको छु।
तपाईँ सिकार खेल्न जानुभएको तपाईँ चाहिँ?
स्याल त टोक्न आउँदैन के अरे, हानिदिन्छु यसलाई भनेर स्याल भनेर।
बाघको शङ्का भएन?
बाघ भएर शङ्का भएन मलाई। स्यालै हो भनेर ठ्याक्कै दुईवटा आँखाको माझमा त्यो सुरसुरले ज्यान देखेको छैन के अरे, त्यो आँखा मात्रै टल्कियो, दुईवटा आँखा टल्केको माझमा हानेपछि टिक्कामै गर्छ भनेर ड्याममै हान्छु र माथि डिलमा उक्लिन्छु, खुर्पा कोपेर राखेको छु, केही जानी बाघहरू आयो भने खुर्पाले हान्छु भनेर माथि ड्याममै हानेर माथि डिलमा उक्लिएर बसेको त त्यो ढाडको सोझो स्याउलाको बुट्टा थियो, त्यो स्याउलाको बुट्टा त छिरिरी रगत आइपुगेको भित्रबाट, तेज छिरिरी आइपुग्यो। त्यो स्याउलाको पातमा छिरिरी रगत लाग्यो। म हेरिरहेको छु, अब आयो भने हान्छु भने ठिक्क परेर बसिरहेको छु। आएन, आएन। त्यतादेखि पछि यसो गएर हेरेँ त अब मरिहालेछ के अरे है, आँखा के को टल्किने र, अब के गर्ने होला यसलाई भनेर त्यसै थुत्न जाऊँ, अब घाइते भएर पो बसेर झम्टिन्छ कि है ढाडभित्र फेरि अँध्यारो न अँध्यारोमा। यसलाई भनेर कडुको स्याउलाहरू भाँचेर सुकेको स्याउला यत्रो मुठा बनाएर आगो पारेर उज्यालो बाल्दै आधा बिचसम्म पुगेको थिएँ, निभिहाल्यो आगो।
धुवाँ आँखा हेर्न भएन, भयो फसा। न फर्किम फर्किम भने झन् त्यसलाई दस त जाम कता भुइँ जे होला होला भनेर दाहिने हात देब्रे हातमा खुर्पा छ, दाहिने हातमा खुर्पा छ, देब्रे हात यसो गरी यहीँनिर भनेर झ्याप्प छानेको त ठ्याक्कै यस्ता फेला पारेँ कि रम भेटेँ। मेरो पर च्याप्प बनाए बलले बाहिर त गथर क्याइ चलेन, मरेर चल भनेर अलिअलि अलिअलि धुवाले आँखा हेर्नु भएको छैन। फेरि अलिअलि अलिअलि गरेर बाहिर थुत्दा त यति लामो ल त त त त त निगाले पो रहेछ।
कस्तो नडराएको त तिमी?
नडराएको, थुतेर बाहिर झन् ल्यायो झन् लामो, झन् ल्यायो झन् लामो, थुतेर ल्याएँ र छाला काटेँ।
डर भएन पछि नि? डर लागेन?
लागेन लागेन। छाला काटेँ, त्यतारि मासु रातदल बुढोले पनि लग्यो, औषधि हुन्छ यो नि।
अनि साथी बोलाएन तिमीले?
म कसले बोलाएन, कोही नि, एक्लै।
कति बेला भएको थियो त?
बिहान।
भात खाएको थिएन?
खाएको थिएन।
बिहानै गएको?
अनि बिहानै नै 7-8 बजे भएको थियो होला त्यतिखेर। ल त्यतिखेर ढाकढुङ्गेनिर त्यसरी मारेर खरेमा थियो गोठ।
निगाले बाघकै?
निगाले नै हो त।
होइन होइन, बाघकै सन्तान हो त त्यो?
बाघकै उमा होइन।
होइन होइन, निगाले बाघ भन्छ, निगाले बाघकै सन्तान हो कि के हो भने नि।
त्यो वन बिरालो निगाले हुन्छ अरे के,
है, त्यो बिरालो नि कसरी बाघ हुने त्यो त?
वन बिरालो हुँदा हुँदा बाघ हुन्छ भन्छ के अरे।
है, पत्याएन त्यो कुरो त।
भारसे हुँदो रहेछ, भारसेबाट अनि निगाले हुँदो रहेछ कि। भारसे भने ठुलै हुन्छ नि ढेँडो जस्तै।
भारसे नि बिरालो नै हो त?
होइन,
त्यो जातै छुट्टै हो।
ठुलो हुन्छ त्यो नि।
त्यसको जातै छुट्टै हो नि त्यो त।
छुट्टै हो त नि भारसे। मैले भारसे नि मारेको छु, ल गेडुवा नि मारेको छु मैले।
भारसे त ज्यान त यत्रो त हुने रहेछ नि।
होइन, ठुलै हुन्छ त, मर्साप्रो हो सानो त्यत्रो त।
होइन, मनसाप्रो त यत्रो हुन्छ टाउको।
भारसे कुकुर जस्तै हुन्छ कि, यहाँको कुकुर जस्तै हुन्छ भारसे।
मैले नि मारेको छु, मैले लट्ठीले हानेर मारेको छु।
मैले त बन्दुकले हानेर मारेको त्यसलाई।
के भयो भने योभन्दा अलि अघि तिमी आउने बेला बाख्रा फुकाएर घरेलचाबाट तल झार्थेँ, अनि त्यो झार्न आएको त बाख्रा गयो, ऊ त लपक्क लाएर तिमीले होइन टल्लै हेरेको रहेछ, के रहेछ यो भनेर म गएँ नजिक। अनि ऊ लुसुक लुसुक गयो, अनि मैले त बाघै सम्झेँ हो कि। बजारमा गएर साथीहरूलाई भने, त्यो भरत थियो सुकुमार भरत, अरुणलाई यस्तो देखेँ भने होइन होला भन्यो, जाम त नपत्या भर्खरै हो भनेको त फर्किन नि छ रहेछ।
अझै बसिरह।
अनि हो रहेछ भनेर हामी लट्ठी लिएर आएको थियौँ, जम्मै ढुङ्गा र मुढा गरेँ, सर्नलेको त्यो चिराउनेको रुखमा चढ्यो हो कि। रुखमा चढेपछि त हामी त के गर्न सकेन, झटाएर झटाएर हानेको त डराएर झऱ्यो, झन् तल गएको त दुईवटा रहेछ।
ल
भनेको मतलब लोग्ने स्वास्नी त्यो बर्थिने बेला भएको रहेछ कि होला भन्छु। अब नारायणको छोरी लुगा धोइरहेको थियो, उसलाई देखेन भने यता गयो भने, अनि तिमीले सम्झी टनिएको के बारी कमाएको थियो, त्यहाँ बाँसको गाँच थियो नि, त्यहाँबाट सूर्यको गयो, त्यहाँबाट लखाटेको त बाँसको गाँचमा आयो, बाँसको गाँचमा झटाएर झटाएर हानेको त फेरि तल गयो, तल गएर त्यो खरीमा उक्लिरहेको थियो, अनि त्यहीँ मेरै मेलामा पऱ्यो, मैले लट्ठीले हानेर मारेँ त नि, यत्रो थियो यति लामो थियो, भारसे भन्थ्यो कि।